कतिपय अभिभावकमा देखिन्छ कि अब बच्चालाई चाहिने होइन खुवाइ नै रहेको हुन्छन्, अब के के कुरामा पोषण पाइन्छ, कस्तो कस्तो कुरामा चाहिँ पोषण मिल्छ बच्चालाई भनेर त्यो अनुरूपको खानाहरू खुवाइरहेका हुन्छन्, तर त्यो बच्चाले खान मानिरहेको हुँदैन होइन। यस्तो अवस्थामा अभिभावक निकै चिन्तित पनि हुन्छन्, के गर्ने यस्तो अवस्थामा, किन बच्चाले खान मानिरहेको हुँदैन?
बच्चाले खान नमान्ने हुँदै हुँदैन। समस्या कहाँनिर छ भने बच्चाको अभिभावकको सोचमा समस्या छ। मैले प्रयास गरेँ, मानेन। हामी के भन्छौँ भन्दाखेरि बच्चालाई खाना खुवाउँदाखेरि तपाईँले 1 घन्टा कम्तीमा समय दिनुपर्छ है। बच्चाको आमाहरूले 10 मिनट 15 मिनटमा बच्चालाई खाना खुवाइसक्न खोज्नुहुन्छ। बच्चाले एक घाँस खाना खाइसकेपछि एकछिन घुमाएर खेलाएर अनि फेरि अर्को घाँस खुवाउनु पर्ने हुन्छ। हामी त त्यो चाहँदैनौँ। बच्चाले चाहिँ नि मुख खोल्यो, चम्चाले खुवाइदियो, अनि त्यो चाहिँ नि 15-10 सेकेन्डभित्र निलिसकोस्, फेरि अर्को 10 सेकेन्डमा मुखमा हालिदिइहाल्न पायो भने अभिभावक खुसी हुनुहुन्छ।
5-10 मिनटमै काम सकाइहाल्यो भने।
हो, अहिलेको मेन समस्या हाम्रो चाहिँ नि हामी कुरा असाध्यै मिठो गर्छौँ, जब व्यवहारमा काम गर्न खोज्छौँ हामी सबै चुक्छौँ, व्यवहारमा हामी कमजोर छौँ।